सो गाइज, यो चाहिँ यो चर्चको स्ट्रक्चर हो हैन, कहाँ कस्तो छ के छ भन्ने कुरा यहाँबाट प्रष्ट देख्न सकिन्छ। यो चाहिँ 3D printing हो, 3D डिजाइनमा बनाएको। So hey guys, welcome back to my YouTube channel and new video. So guys, आज चाहिँ म यहाँ आएको छु गोजोको भिक्टोरिया चर्चलाई एक्सप्लोर गर्नको लागि। सो गाइज, भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, ताकि मैले हालेको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरू सामु छिटो आइपुगोस्। अगाडि पछाडि हेर्न सक्नुहुन्छ यस्तो बवाल भ्यू छ। आमामामा, यो माथिबाट यस्तरी, ओहो यस्तो भ्यू चाहिँ अरू कहाँबाट देख्न सकिन्छ त हौ। यो पुरै गोजो, यो चाहिँ माल्टा सहरको, माल्टा देशको दुईवटा भागमध्येको एउटा भाग, यो भाग चाहिँ गोजो भाग हो। र यहाँबाट चाहिँ टक्क लाएर यो चाहिँ भिक्टोरिया चर्चको माथिबाट देखिने गोजोको दृश्यहरू। आहा, बवाल छ ल गाइज। सो गाइज, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न र सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो साथीहरू सबै अगाडि गइसक्यो, म चाहिँ इन्ट्रो बनाउँदा बनाउँदै ढिलो भइसकेछ। सो गाइज, अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि ठ्याक्कै 4:30 हुन लागिसक्यो। आहा, पहिला सुन्न त धेरै सुनेको थिएँ त्यो ठाउँ पनि होइन, माल्टामा भिक्टोरिया चर्च चाहिँ एकचोटि घुम्नै पर्छ भन्ने कुराहरू चाहिँ सुनेको थिएँ। र आज चाहिँ ठ्याक्कै टाइम पनि मिल्यो, समय पनि मिल्यो, टक्क लगाएर घुम्न आएको। त्यहाँ हेर्नु त मजाले झन्डा फहराइरहेछ। Ticket North City gate, block entrance gate purchase high up on cliff. आमामामा, के छ यहाँ? आमामामा, यो हो नि त भ्युज। हजुर ल दाजु, ल ए भइहाल्छ। कविन दाजु, how you feeling दाजु? भ्युज कस्तो छ दाजु?
एकदम अब यो के भन्छ यहाँको
भिक्टोरिया चर्च
यो वातावरणै दामी कि।
अरूभन्दा नि भ्यू दामी लाग्यो मलाई चाहिँ, यस्तो खतरा छ हेर्नु त। फोटो हान्ने तपाईँको। सो गाइस, यहाँ त भ्युज देख्न सक्नुहुन्छ, खतरा बवाल आइरहेछ होइन। झन् मेरो अगाडि मेरो पछाडि हेर्न सक्नुहुन्छ, यस्तो बवाल छ। ए अघिदेखि फोन गरिरहेको थियो दाइले मलाई। आमामा,
यहाँ मेरो ओलीहरू साप्नु पर्यो भने लाउनु पऱ्यो नि, यहाँ आँखा लाउनु परेन यहाँ आँखा कसलाई हो राम्रो मान्छेहरूलाई।
ल गाइस, अरू त त्यस्तै हो, भ्यू चाहिँ बवाल देख्दो रहेछ। माल्टाको जमिनमा उब्जनी हुँदैन भन्छ यार, यस्तो बवाल बवाल जमिन रहेछ नि त। यो उता हाम्रो माल्टातिर पो यस्तो छैन बरु, गोजोमा त आम्मा हेर्नु त, यो सबै उब्जनी गर्न सकिने जमिनहरू हो। यो वरिपरि पुरै सबै हेर्नु त, यस्तो झलक्क आयो। त्यो चर्चको अगाडि एउटा फोटो खिच्ने ठाउँ छ क्या त्यहाँ, कि यो चर्च होइन त्यो? ओ यो त बरु यस्तो रहेछ होइन दाइ, वरिपरि उस भएको होइन, वरिपरि भ्यू देख्नको लागि बिचमा भएको रहेछ होइन यो चर्च चाहिँ।
यो तल यो पत्थरमा बनाएको कि।
अच्छा, त्यही भएर यार 360को भ्यू देख्न मिल्ने रहेछ क्या यहाँ चाहिँ, त्यही भएर आउँदो रहेछ मान्छेहरू हेर्नको लागि।
हेर्नु न यो त हरियो।
ओ my God, ओहो।
पुरै उब्जनीको जग्गा रहेछ। अनि पुरै पछाडि भ्यू चाहिँ यस्तो बवाल छ। हरिहरि आम्मामा, ओइ
ठ्याक्कै नेपालको डाँडा हुन्छ नि।
आम्मा पुरै पहाडको माथि रहेछ नि त अन्त। हेर्नु त उयो ढुङ्गा, आम्मामा कसरी बनायो होला यार,
मैले त्यही त भनेको कुरै।
एउटा फोटो हाल्नु त यो पानीको
आम्मामा। ओके सो गाइज, मेरो अगाडिको भ्यू चाहिँ एकदम बवाल देखिरहेको छ। सो म तपाईँहरूलाई चाहिँ यो भ्यूको चाहिँ सिनेमेटिक मोड देखाउँछु। So let's go. आम्मा यो के भएको त यसरी पुरा आधी या पुरो पुरा बम बारुद हानेर भत्का जस्तो देखिन्छ त्यो त। ल भित्र चाहिँ यस्तो यस्तो रहेछ है।